ए यो धान रोप्ने पनि हाम्रो विभिन्न विधिहरू हुन्छन्। लस्करले लाइनमा बसेर पनि गर्छन्, कोही कुनाबाट। जौन कोनवा से आवाला के कथी कहाना? जस्तो कुनाबाट आयो भने कोन्नी, लाइन से जौन लागल त हुन् पहटा। पहटा भनेको सर्लक्क आफ्नो चाहिँ नि रोप्दै जाने। पहटा कोन्नी, त्यो कुनाबाट सबैजना सैँ त्यो कुनाबाट गयो भने त्यसलाई कोन्नी भन्छ। यो चाहिँ नि बखार सिस्टम रहेछ। यो बखार भनेको हामीले धान राख्ने भकारी, त्यही ठ्याक्क बिचबाट चाहिँ नि अनि छरिएर चाहिँ बिस्तारै छरिएर खेती चाहिँ लगाउने सिस्टमलाई हामीले बखार, थारू भाषामा बखार। कुनाबाट लगाएर निस्किन्छन् भने कोन्नी, अनि लाइन लागेर गयो भने त्यसलाई आफ्नो आफ्नो भाग लिएर गयो भने त्यसलाई पहटा। पहटा भनेको मेरो यति यहाँसम्म, यहाँदेखि यहाँसम्म पहुँच भएको ठाउँसम्मलाई पहटा। कुनाबाट चाहिँ सबैजना आयो भने कोन्नी, अनि यो बिचबाट चाहिँ सबै गयो भने बखार। जस्तो थोरै मान्छे छ भने कोन्नीबाट पनि स्टार्ट गर्छन्, बखारबाट स्टार्ट गर्छन्। धेरै मान्छे छन् भने पहिला हामीले 200 250 मान्छे चाहिँ रोप्थ्यो, त्यतिखेर पहटा लिएर जान्थ्यौँ। 5 बिघा, 6 बिघा, 7 बिघा, 8 बिघा, 10 बिघासम्म एकै दिनमा हामीले रोपेको चाहिँ नि म आफै चाहिँ नि बस्थेँ। र यसरी चाहिँ सबै अहिले चाहिँ नि बखारको हिसाबमा। र अर्को एउटा ध्यान दिनुपर्ने कुरा, जताबाट हावा चलेछ त्योतिर चाहिँ गाभा यसरी चाहिँ फर्किनु हुँदैन। त्यो टुप्पो त्यतातिर फर्क्यो भने त्यसले उल्टाइदिन्छ, त्यस कारणले उल्टा होइगेल भन्छ। त्यस कारणले हावा चल्ने दिशातिर त्यो धान चाहिँ नि त्यसको टुप्पो चाहिँ नि पर्नु हुँदैन। एउटा यो सिस्टम बखार, कोन्नी, पहटा गर्दाखेरि पनि हामीले त्यो हावा चल्ने दिशातिरबाट चाहिँ हाम्रो त्यो पर्नु हुँदैन भन्ने कुरालाई चाहिँ मैले जानकारी गराएँ। यता यसमा मलहरू हामीले चाहिँ नि डिएपी भन्नाले जिप्सम, डिएपी नै भनेर भन्थ्यो, जिप्सम मिक्सअप भएको पोटास, पिना, त्यसपछि चाहिँ नि अर्को हामीले के हालियो भन्दाखेरि जिङ्क, यति हालेर चाहिँ नि हामीले यसलाई पहिले जोत्ने बेलामा हालेर बेसल डोजको रूपमा हालियो। यसपछि हामी पिना हाल्छौँ, युरिया हाल्छौँ, यति चिज मात्र हालेर चाहिँ हामी सघाउँछौँ। यसरी यो सिस्टम हुन्छ, रोपाइँको पनि सिस्टम हुन्छ। यो हाम्रो कल्चरमा हामीले वर्ष भनौँ न, मैले 60 वर्ष त मेरै पुग्न लागिसक्यो। बुवाको पालोमा चाहिँ नि 2017 सालमा इन्डियाबाट मान्छे लिएर आएर चाहिँ रोप्ने गरिन्थ्यो। इन्डिया हामीले 6-7 जना ठाउँबाट पहाडबाट ल्याउँथ्यौँ। त्यसपछि पहाडबाट आउन छोडेपछि हामी इन्डिया गयौँ। नै इन्डिया जानुभन्दा पहिला दाङबाट ल्यायौँ। दाङबाट पनि लगाइ आउन महँगो भएपछि हामी फेरि बिहारतिर गयौँ। त्योभन्दा अगाडि यो युपीबाट आउँथ्यो, युपीबाट धान रोप्नु भनेर आउँथ्यो। र युपीबाट आइसकेपछि दाङबाट ल्यायौँ। दाङबाट ल्याइसकेपछि अनि बिहारबाट ल्यायौँ। बिहार र गाउँलेहरू यसरी चाहिँ लगाएर चाहिँ हामीले विगतका हाम्रो सम्झनाहरू यसरी चाहिँ मैले सेयरिङ पनि गरेँ, यो सिस्टमहरू पनि भनेँ, मल खादको विषयमा पनि भनेँ। अब हेरौँ यसको प्रडक्सन। जस्तै यसमा हामीले 8 क्विन्टल चामल हामीले चाहिँ नि यहाँबाट पाएको थियौँ। अब उतातिर 16 र 8, अब अरू चाहिँ नि सबै बाख्रा र चाहिँ किराले खाइदिनु भएको हुनाले यसलाई चाहिँ अलिकति केयर गर्नुपर्ने हुन्छ। बाँकी मैले यो खेतीपातीको सकाएँ। अब यो लिचीमा सब कलम गर्ने भनेर भन्दैछन्, बेसार पनि भयो। यो खेती किसानीको काम चाहिँ नि मैले यहाँहरूलाई सेयरिङ गरेँ। हस्, धन्यवाद, नमस्कार। लामो भयो, क्षमा चाहन्छु।